बाबाको मोबाइल छ र यता पार्टी सर उता मिया सरले यता झार्नु। उता राख त, उता यता सार्नु, यता प्याक नगर्नु। पहिला आँखा
पुग्दैन सर, राम्रो आउँदैन। हेलो सर,
ढोका लगाइदिनु, है।
अब सबै हटाउनु एकचोटि।
सबै लाइन हटिदिनु पर्यो है।
अब सबैजना हटाइदिनु।
यतिखेर हस्पिटलबाट उहाँको पार्थिव शरीर ललितपुर महानगरपालिकाको प्राङ्गणमा ल्याइएको छ। सत्यमोहन जोशीको यो भौतिक शरीरमा अन्तिम श्रद्धाञ्जली दिनका लागि प्रधानमन्त्री लगायत देशका विशिष्ट व्यक्ति।
अघि भने नि दुई दुईजना उतासम्म राखौँ न, ऊ त्यहाँ दुईजना, ऊ त्यहाँ दुईजना गरेर उतासम्म जाउँ त, ऊ अर्नीको शालिगसम्म बस्ने सबै। अब उता नपठाउने है। मैले उठेको।
यहाँ भिड भयो, यहाँ भिड भयो।
उता
ललितपुर महानगरपालिकाले।
चढाएर गइहाल्ने है।
ल ठिकै छ अब।
अर्कोहरूलाई माला। जाउनु भयो।
खै यो स्पेस खाली गरिदिनु त। अलि
यहीँबाट
यता खाली गर्यो।
जो बैठकय् च्वन, अन जो निर्णय तक न्ह्याःपरि छिकपिनि थ्व मागत चाहिँ सम्बोधन याये फइ मफइ।
अब मेगु छगू खँ चाहिँ न्हाचः झी अनुकूल गथे वय्कलं
तपाईँले ठ्याक्क यहाँ
आउने कि
आउने।
उल्टो पो हो नि।
यो यहाँमा छ नि, यहाँ छ, ल तान्नु ल मिलाएर। यहाँ किन चढ्ने, यहाँ किन चढ्ने, यसो मिलाएर चढ्न हान्नु
जे देखिँदैछ नि अब यहाँ कहाँ। तपाईँ थोरै सेवा दिएको प्रधानमन्त्री।
अलिकति बोल्न मिल्छ हजुर?
धन्यवाद सर।
थोरै बोलिदिनु। सम्माननीय प्रधानमन्त्रीज्यूले संस्कृतिविद सत्यमोहन जोशीलाई अन्तिम श्रद्धाञ्जली दिएर आउनुभएको छ। नेपाल राज्यले, सरकारले अथवा यहाँले स्वयं सत्यमोहन जोशीको यो निधनलाई कसरी लिएको छ र उहाँको सम्झनामा के गरिनेछ?
उहाँले देशलाई राष्ट्रिय व्यक्ति अत्यन्त उहाँलाई चाहिँ अवस्थामा हामी सल्लाह गरेर उहाँले के गर्नुपर्छ,
सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ठुलो सल्लाह गरेर उहाँको चिरकालसम्म उहाँलाई जीवन्त राख्नको लागि एउटा योजना बनाइनेछ भन्नुभएको छ र सत्यमोहन जोशीप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनप्रति धैर्य धारणको उहाँले कामना गर्नुभएको छ।
कसरी गर्ने यार, कसरी गर्ने, माथि छोडिहाल्यो।
सर, अलिकति सर, अलिकति।
यता सीताराम सर, यता।
आजभोलि नेपाल र नेपाली उहाँको एकदम स्तब्ध भएको स्थिति छ। नेपालको एउटा युगको नै धरोहरको रूपमा उहाँ नेपालीहरूको मन मस्तिष्कमा सम्मानित हुनुभएको पात्र हो र म उहाँसँग असाध्यै नजिकबाट यसबिचमा छलफल गर्ने, कामहरू गर्ने, कार्यक्रमहरू गर्ने अवसर पनि प्राप्त भयो।
ल यहाँ लड्यो क्या सबैजना
उहाँले भाषा, साहित्य, संस्कृतिमा गरेको योगदान चिरकालसम्म नेपाल र नेपालीले सम्झना गरिरहन्छ।
यहाँहरूले एउटा उहाँको सम्झनाको लागि केही त्यस्तो बनाउनु हुनेछ, एउटा पाठशाला रहिराख्नेछ।
हामी पक्कै पनि राज्यबाट पनि, एउटा राज्यबाट पनि पार्टीहरूले पनि केही न केही एउटा यस्तो स्तम्भ स्थापना गर्नेछन् जसले युग युगसम्म उहाँको योगदानको कदर गर्नेछ। हस्।
सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँको अन्तिम पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिएर जानुभयो।
अब सर्वसाधारणको लागि शताब्दी पुरुष सत्यमोहन जोशीलाई अन्तिम श्रद्धाञ्जलीको लागि खुला गरिएको छ। सर्वसाधारणहरू उहाँलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नलाई लाइनबद्ध छन्। नम्बर पनि लेखिदियो भने त केले गर्ने।
अब सत्यमोहन जोशी शताब्दी पुरुषले विभूषित भएको भए तापनि नेपाली साहित्य, संस्कृति, कला र समग्र नेपाली समाजको एउटा शताब्दी पनि ढल्यो भन्ने जस्तो लाग्छ। यसले चाहिँ एउटा आदर्श व्यक्तिको अभाव, संसारभरि भएका नेपालीहरूले अलिकति पनि कन्जुसाइ नगरिकन सम्मान गर्ने व्यक्ति भनेको सत्यमोहन जोशी नै हो। त्यस्तो व्यक्ति अब यो समाजले कहिले पाउँछ थाहा छैन है।